दिन गए, अब सबै बाइकका दिन आयो।
ट्याक्सी दिन अब आए, जाडो आएपछि आइहाल्छ।
पर पर हुन्छ।
मलाई पैसाले भनेको छ, के अरे घप्प औँलाले हिँड्न पाइन्छ, त्यस्तो छोटो गाडी को चढ्छ भनेको छ। घप्प औँलाले हिँड्न पाइन्छ, त्यस्तो छोटो गाडी को चढ्छ भनेको छ।
प्लेन आयो दामी तरिकाले यार, कहाँको हो? नेपाल एयरलाइन्स नै रहेछ।
पुरानो मादल राम्रोसँग बज्छ, त्यति नयाँ मादल बज्दैन, त्यति थाहा छैन गुरु।
कसलाई नयाँ मादल बदल्नु?
नयाँ मादल कोही बेला टच गर्छ, कोही बेला ढच गर्छ।
अनुभव गर्नु न त चढेर।
हेलो गाइज, welcome छ my new day new भ्लगमा। आज चाहिँ गाइज म भ्लग बनाउन निस्किँदैछु। भ्लग बनाउने पनि कमाइ गर्ने पनि है। अब राइडमा निस्किँदै हो। अब म टक्क हेलमेट लगाउने, यो चाहिँ अब चिसोबाट बच्नलाई ज्याकेट चाहिँ लगाउने है। त्यही भएर अब चाहिँ म हिँडेँ है त साथी हो। टक्क अब 3 बजे गइन्छ, अब बेलुका 10, 11, 12, 1 कति बजे आइन्छ, त्यसपछि फेरि भिडियो एन्ड हुन्छ गाइज। अब चाहिँ राइडतिरै भेटौँ है त गाइज।
गाइज म चाहिँ राइडमा निस्केँ है त। अब टक्क अहिलेसम्म अनलाइन त लागेको छैन, अफलाइन हेरौँ यता। इपिएस, यो कोरियाको इपिएस सेन्टरतिर आइसकेको छु। त्यो मान्छेलाई पठाउ चाहिन्छ भनेर सोधौँ भनेको गाडीमा फ्याट्ट चढ्यो नि त हो गाइज। कहिलेकाहीँ यस्तो पनि हुन्छ, टक्क सोधेपछि मान्छेको मन चेन्ज हुन्छ नि त, ए गइदिउँ न त भन्ने हुन्छ नि त। त्यही भएर सोध्न चाहिँ सोधिहाल्नुपर्छ क्या। दुईवटा खुट्टाले उभिएको मान्छे देख्ने बित्तिकै सोधिहाल्नुपर्छ गाइज। अब पठाउ गरेपछि लाज मानेर डर मानेर पनि हुँदैन। अब कतिपय मान्छेहरूले त कस्तोसम्म गर्छन्, हामी त अलिक सिधा छौँ, खासै त्यति साह्रो पनि गर्दैनौँ है। पठाउ जाने हो दाजु? पठाउ कहाँसम्म जाने हो? स्वयम्भू जाने हो? पठाउमा जाने हो? पठाउमा त यहाँबाट स्वयम्भूसम्म चाहिँ 250 लान्छ। तपाईँ जडीबुटी जाने हो? ए जडीबुटी त 100 रुपियाँ लान्छ हो। जाने यहाँ पुऱ्याइदिन्छु के अरे। कतिमा जानुहुन्छ त? कति रुपियाँ दिनुहुन्छ त? महँगो लाग्यो 100 रुपियाँ? अनुभव गर्नु न त चढेर पुगिहालिन्छ जडीबुटी। जडीबुटी चोकमै हो? आउनु नि त, म लगिदिन्छु। बस्नु बस्नु, अनुभव गरौँ के कहिलेकाहीँ पठाउको पनि काठमाडौँमा। बस्नै जानुहुन्छ? हस् ठिक छ। प्लेन आयो दामी तरिकाले यार, कहाँको हो? नेपाल एयरलाइन्स नै रहेछ।
ट्याक्सीका दिन गए, अब सबै बाइकका दिन आयो।
ट्याक्सी दिन अब आए, जाडो आएपछि आइहाल्छ। आयो भने अहिले डाँडा सिसी गरेर को बाइक गर्छ? बाइक जान त्यस्तै इमर्जेन्सी पर्ने, अलि अब जामको बेलामा दिउँसो त चढ्छन्, नत्र बेलुका त अब त्यहाँ पठाउँछ।
जाडोमा त जाडोमा हुन्छ नि त, जाडो लान्छ।
जाडोमा कहाँ चलाउनलाई पनि गाह्रो हुन्छ, चलाउनुले चलाउँछु भने पनि चढ्ने मान्छे नै चढ्न मान्दैन। त्यसको नाकाबाट तलबाट झर्ने पानीहरू सबै नाकाबाट झरिदिन्छ नि के। जाडोमा भने क्या अब पठाउ चढ्ने पठाउ दिन आयो भन्नु पऱ्यो। अब जाडोमा के दिन आउनु, अब तलबाट झर्ने पानी नाकाबाट झर्छ अनि के पठाउँछ?
त्यो त हो, त्यसले झर्छ।
हो छैन भन्नु न।
त्यो त हो, के भन्नु अहिले यस्तो भइसक्यो मान्छेलाई। जुन पार्टी भोज पार्टी जुन ढाड आज देखाएर जानु पऱ्यो, जब हिँडेर फर्केर आइसक्यो देउता हात गट्टा काम गर्ने भइसक्यो। पठाउँछ नि केटा अल्हाल पाइसक्यो, केटा पायो भने जाडो हुँदैन।
त्यो पनि हो, तर भएन केटाहरूको पनि त बात हुन्छ नि, अब हात बगाएर हिँड्छन्।
त्योहरू यसो गर्छन् नि, यसो गरेर कुदाउँदा भन्छन् भन्छ काम ढाड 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 गर्छ, कति खुसी मान्छे नि त नि पठाउँछ।
त मजा आएन फेरि उयो ट्याक्सीमा आउँदैन, पर पर हुन्छ।
मलाई पैसाले भनेको छ, के अरे घप्प औँलाले हिँड्न पाइन्छ, त्यस्तो छोटो गाडी को चढ्छ भनेको छ।
हामी पनि के अलि भन्दा नि अहिले त भइहाल्छ नि भन्नु पऱ्यो नि।
अनि हामी त खुद्रा औँला थोत्रो मादललाई थोत्रो मादल कसले बजाउँछ? अब थोत्रो मादल फेरि बजाउँछ।
जति पुरानो मादल राम्रोसँग बज्छ त्यति नयाँ मादल बज्दैन, त्यति थाहा छैन गुरु।
कसलाई नयाँ मादल बजाउँछ?
नयाँ मादल कोही बेला टच गर्छ, कोही बेला ढच गर्छ। पुरानो मादल एकदम तालमा बज्छ।
हामी 6 बजी त उसो आइसक्यो।
यात्रा गाइज, हामीहरू चाहिँ यहाँबाट मान्छे लिन सकिँदैन, टक्क अनलाइनै गर्ने हो गाइज। यसो फटाफट अफलाइन भेट्यो भने बोक्ने हो। यहाँतिर त गाडी आउनु भएको छैन, पहिल्यै ढोकामा झुमिहाल्छ अनि गाह्रो छ, गाह्रो छ।